नमस्कार दर्शकवृन्द, महेश अवस्थी सगुन अनलाइन टिभी हेर्दै हुनुहुन्छ तपाईँ। मान्छे कहिले पनि आफूमा पूर्ण हुँदैन। हरेक समयमा आफ्नो जीवनकालसम्म मान्छे हरेक दृष्टिकोणबाट अपुरो हुन्छ भन्छन्। तर अपुरो हुँदाहुँदै पनि केही कुराहरू अभावमा बाँचिरहेको जिन्दगीले केही धर्मकर्म कमाउने, सहयोग गर्ने कुराहरूलाई पनि जिन्दगीमा अगाडि बढाइरहेको हुन्छ। यही कर्म अन्तर्गत यही सहयोगको भावना लिएर उहाँ समस्यामा पर्नु भएको छ भन्ने थाहा पाएपछि उहाँसँग म केही कुराकानी गरेर उहाँलाई केही सहयोग गर्ने विचार गरेको छु। हजुरको शुभ नाम?
हजुर, घरको लागि धेरै समस्या छ सर।
हजुरको नाम के हो? हजुरको नाम?
मेरो नाम खेमराम।
उहाँ चाहिँ मैले जानकारी लिएअनुसार उहाँको नाम खेमराम लुहार हो। उहाँ दशरथचन्द नगरपालिका 1 दौने 5 बैतडीमा बस्नुहुन्छ। उहाँसँगको जानकारी मैले थोरै उहाँको आफन्तबाट लिएर उहाँको स्थिति अलिकति खराब छ, उहाँको स्थिति अलिकति नाजुक छ भनेपछि मैले उहाँलाई बोलाएको छु। र उहाँको अहिले उहाँले चाहिँ अलिकति आफूले कान पनि कम सुन्नुहुन्छ र उहाँसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हजुर कहाँ बस्नुहुन्छ?
धन्यवाद सर।
दौनेबाज भनेको बैतडी दशरथचन्द नगरपालिका 1 मा पर्छ।
हजुर हजुर।
कतिजना हुनुहुन्छ घरमा छोराछोरी?
छोराछोरी हजुर 7 जना हुन्छ, सबै छोराछोरी लागि
सबै लागेर 7 जना हुनुहुन्छ।
7 जना हुन्छ हजुर।
छोराछोरी मात्रै?
छोरा एउटै हो छोरा, 4वटा छोरी हजुर।
एउटा छोरा, 4वटा छोरी। ए, छोरीको बिहे गर्नुभयो कि छोराछोरीको कसैको पनि बिहे गर्नु भएको छैन?
गरेको छैन सर।
जेठो छोरी कति वर्षको हुनुभयो?
20 वर्षको भइसक्यो हजुर।
जेठो छोरी कतिमा पढ्नुहुन्छ?
मेरो अहिले पट्टि स्थिति कम भएको हुनाले 8मा छ सर। स्थिति कम छ सर, पढाइसकिनँ हजुर, सक्नु भएन हजुर।
पढाउन सक्नुभयो? स्कुल छोड्नुभयो कि छोरी जानुहुन्छ?
जानुहुन्छ सर, जानुहुन्छ।
8मा जानुहुन्छ? ए, अरू छोराछोरीहरू
अरू छोराहरू हजुर कोही 7मा छन्, कोही 4मा छन् सर, कोही 2मा छन्, कोही 1मा छन् सर।
कति वर्ष भयो हजुरलाई?
छोरालाई 10 वर्ष, छोरालाई 10 वर्ष, मलाई 48 वर्ष भयो सर।
हजुरलाई कति वर्ष? हजुरलाई 48 वर्ष। के गर्नुहुन्छ?
रोजगारी केही पनि छैन सर,
कसरी चलाउनुहुन्छ त घर?
निङ्ला बाँसको काम गरेर।
बाँसको चाहिँ त्यो डोकाहरू बुन्ने अनि त्यस्तो चाहिँ बुन्नुहुन्छ।
हजुर हजुर।
अनि त्यो बुनेर अनि घरधन्दा सबै चल्छ त? छोराछोरीहरूको फीहरू अनि खाद्यान्न रासन सबै चलिरहेछ?
चल्दैन सर।
खेतीहरू गर्नुहुन्छ?
खेतीहरू हजुर थोरै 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 छ, छैन खेती छैन।
धेरै जग्गा छैन। अनि अब तपाईँले चाहिँ अब छोराछोरी अब 4-5वटा छोराछोरी, 2जना आफू बेरोजगार अवस्था होइन, आफूले चाहिँ अब काम गर्न सक्ने अवस्था पनि अब वृद्ध भइसक्नुभयो। अब 50 वर्ष 48 वर्ष भनेको अब त्यति आफूले चाहिँ कहिले इन्डिया जानुभयो, भारत जानुभयो काम गर्न?
होइन सर, म जाँदैन, कहिले जानु,
कहिले जानु भएन? अनि घरमै पहिलादेखि घरमै बस्नुभयो?
घर पहिलादेखि काम छैन हजुर, के गर्ने, कामको लागि अवस्था भएको छ कहाँबाट।
अनि काम पाउन पनि समस्या होला नि कान नसुनेको कारणले। काम पाउन अप्ठ्यारो हुन्छ?
हजुर अप्ठ्यारो हुन्छ सर।
के भन्छन् काम दिँदाखेरि, काममा जाँदाखेरि?
काम गर्दाखेरि कानै सुन्दैन भने एक थोक भनेर एक धोक हुन्छ सर, हो पछि जानु।
भनेपछि एउटा काम भनेपछि अर्को सुनिन्छ, अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ अब चाहिँ कामबाट निकाल्ने अनि काम नदिने।
हजुर हजुर।
कामबाट निकालेको छ कान नसुनेको कारणले कहिले?
कामबाट निकालेको कानको लागि निकालिदिन्छ सर। पछि कानदेखि एक थोक भनेर एक थोक दिएर आउनुपर्छ, त्यो हुन्छ
भनेपछि एउटा चिज भनेपछि अर्को दिएर अनि चाहिँ उनीहरूले चाहिँ अब कामबाट निकालेको अवस्था छ।
हजुर। हो हजुर। केही सहयोग हुन्छ हामीलाई पाएन सर, केही पाएको छैन सर।
अहिलेसम्म सहयोग भएको छैन। वडा कार्यालय, नगरपालिका अनि गाउँपालिका के अरे कुनै चाहिँ जिल्लाबाट कुनैबाट पाएको छैन।
कहाँबाट पाएको छैन सर, कहीँबाट नै, कोहीबाट साथ छैन।
परिचय पत्र बनिएको छैन? कार्ड बनिएको छैन? कार्ड अनि भत्ता दिँदैनन्?
कार्ड छ सर, तर होइन दिँदैन सर।
किन दिँदैन?
अब के गर्ने सर, भएन त्यो काम गरिएन।
किन कसले गरेन काम?
अब कानै सुन्ने भयो, अब हुँदैन भन्ने
कसले काम भत्ता नदिएको कसले हो तपाईँलाई? वडा कार्यालयबाट भत्ता मिलेन? भत्ता किन मिलेन?
मिलेन सर। अब
सोध्नु भएन किन दिनु भएन भनेर?
वर्ष पुगेन भनेर भनेको थियो सर।
वर्ष पुग्यो, त्यो त वृद्ध भत्ता हो। वृद्ध भत्ता अब दिनेको वर्ष पुगेर दिने भनेको हो, वृद्ध भत्ता हो। कान नसुनेपछि अपाङ्ग भत्ता मिल्छ, त्यो दिँदैन?
हजुर नमिले सर, किन अब हुँदैन भने त अब के गर्ने सर पछि।
किन दिएन? तपाईँको वडाको वडा अध्यक्ष को छ थाहा पाउनु भएको छ?
यो भुवन दत्त भट्ट भइहाल्छ।
अनि उहाँसँग कुरा गर्नु भएन?
भएन सर, मैले भएन, वर्ष पुगेको छैन भन्ने भए फर्काइदिने भए सर।
कुरा भएन उहाँसँग?
अब कसरी गर्ने?
वर्ष पुगेको छैन भने फर्काइदियो। ए, सोध्नु भएको थियो भट्टजीलाई, हाम्रो वडा अध्यक्षज्यूलाई?
सोधिसक्यो सर।
सोधिसकेको हुँदैन भन्यो?
अहिलेको मात्र हो सर, मलाई त पहिलेदेखि हो, आज होइन, पहिलेदेखि हो। यो कान बालबच्चामा टुट्या सर।
कहिलेदेखि सुन्नु भएन? जन्मेदेखि यस्तै हो?
जन्मेदेखि सर।
जन्मेदेखि यस्तै हो?
हजुर।
पहिला अलिक सुन्नुहुन्थ्यो कि यस्तै हो?
अँ, यो पहिले जन्म जतिकै हो सर। अब फेरि सामना सामनीमा हजुर बात हुन्छ, तर दूर बिल्कुल।
पढाउनुको लागि कसैले छोराछोरीलाई सहयोग गर्यो भने पढाउनुहुन्छ नि छोराछोरी?
हजुर। हजुर, अब स्कुलबाट हजुर ठिकै छ। अब कापी किताब कलमलाई कहिले गर्न सक्छु, कहिले सक्दैन सर। कहिले गए जान्छन्, कहिले जान्छन्। अब कापी किताब नभए भने कसरी जाने सर? र भरमा बस्ने समस्याको लागि त सर।
कहिले खाना नभएर भोकै बसेको अवस्था छ?
भोकै बसिहाल्छ सर।
त्यस्तो बस्नु भएको छ?
हजुर।
बस्नु भएको छ कहिले?
बस
कति दिन बस्नुभयो भोकै?
सर? अब कहिले सर, भोलि पहिलेदेखि हो, पहिलेदेखि हो। अब बिहा गरेर अहिले मलाई 20 वर्ष भएछ सर। बिहा गरेदेखि त त्यसै भएछ।
दर्शकवृन्द, हामी खेमराम लोहारसँग कुराकानी गर्दैछौँ। दशरथचन्द नगरपालिका 1 दौनेबाज बैतडी बस्ने खेमराम लोहार, उहाँले कानको समस्याले गर्दाखेरि कान सुन्न सक्नुहुन्न। उहाँले आफू 7 जना 8 जना घर परिवार भएको कारणले गर्दाखेरि खेती गर्न सक्ने जग्गा पनि छैन। आफूले कमाउन जाने हो भनेपछि काम दिन सक्ने अवस्था अरूले रहँदैन। अरूले काम दिने बेला तपाईँले कान सुन्नुहुन्न, तपाईँले कान नसुनेकै कारण तपाईँले म कामबाट निकालिएको छु भन्ने उहाँले गुनासो गर्नुभएको छ। हुन पनि हो, कुनै ठाउँमा काम गर्न जाँदाखेरि यदि उहाँले कान सुन्नु भएन भने अब त्यो ठाउँमा काम गर्न उहाँलाई स्वाभाविक रूपमा असहज हुन्छ। र अब सरकारले यो बेला हेर्नुपर्ने जुन अपाङ्गता भत्ता मिलिरहेको छ त्यो भत्ता उहाँले पाउनुपर्ने हो। वडा कार्यालयसँग उहाँले भन्दै हुनुहुन्छ, मैले बुझेँ वडा कार्यालयबाट मसँग भत्ताको लागि उमेर पुगेको छैन भनेर मसँग कुरा गरियो भन्दै हुनुहुन्छ। उमेर पुगेर दिइने भत्ता भनेको वृद्ध भत्ता हो। जुन अपाङ्गता भत्ता पाउनुपर्ने उहाँले चाहिँ त्यो सुविधा पाउनुपर्ने हो। के रहेछ हामी पनि त्यो बुझ्ने प्रयास गरौँला। तर उहाँको जुन 5वटा छोराछोरी भएर आफू कान नसुन्ने अवस्थामा घर परिवारमा आफूले खाद्यान्न बनाउनुको लागि खेत नभएको अवस्थामा आफूले जुन एउटा बाँसहरूको चाहिँ जुन चोयाहरूबाट बुनेर उहाँले अहिले जीविकोपार्जन गरिरहनु भएको छ। यस्तो अवस्थामा कसैले तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ उहाँको छोराछोरीहरूलाई पढाउनको लागि, भोलिको दिनमा उहाँको जस्ता अवस्था नहोस् भनेर कसैले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने त्यो सहयोगको लागि उहाँको सम्पर्क नम्बर पनि हामी तपाईँहरूमाझ छोड्नेछौँ र हामी मार्फत पनि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ।